सुरु गरौँ है। धन्यवाद। यस अस्पतालका अध्यक्षज्यू, कार्यक्रमको अध्यक्ष, आदरणीय अस्पतालका बोर्ड सदस्यज्यूहरू, आदरणीय अग्रज शिक्षक मेरा गुरु प्रेम रिमाल सर, मधुमेह भोलिन्टियर समाज भनेर करिब 20 वर्ष मसँगै सुगर र थाइरोइडमा समय बिताउनुभएका धर्मराज सर, विभागीय प्रमुख साथीहरू, जनप्रतिनिधि हितैषी मेरो भाइ रेशम थापा, वार्ड नम्बर 10। मैले अगाडि सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रा कुराभन्दा पनि यहाँहरूका कुराको बारेमा मेरो मुखबाट केही कुरा भनौँ आजको दिनमा थाइरोइड दिवसको अवसरमा भनेर हाम्रो निमन्त्रणालाई, छोटो निमन्त्रणालाई स्वीकारेर अगाडि आएर बस्नु भएको छ करिब 1.5 घन्टादेखि। यहाँहरू सबैलाई बुवा आमा दाजुभाइ दिदीबहिनी जो थाइरोइडको बारेमा केही कुरा बुझौँ जानौँ भनेर आउनु भएको छ, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। मलाई लाग्छ बिहान 24 कोटीमा झर्नुभयो होला, गाह्रो भयो होला, कतिपयले अप्ठ्यारो परेर ठाउँ पत्ता लगाउन पनि गाह्रो भएको होला। आज यो पहिलो औपचारिक कार्यक्रम पनि हो, यो अस्पतालको पहिलो औपचारिक कार्यक्रम हो यो स्थानमा। यहाँहरू सबैलाई नमस्कार र स्वागत गर्न चाहन्छु। र मैले यहाँ पत्रकार मित्रहरू जसले स्वास्थ्य र सचेतनालाई जोड्ने काममा धेरै लाग्नु भएको छ, कार्यक्रम सञ्चालक सन्दीपदेखि लिएर पत्रकार महासङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सबै पत्रकार बन्धुहरूलाई पनि म एकमुष्ट नमस्कार भन्न चाहन्छु। थाइरोइडको विषयमा सबै विशेषज्ञहरूलाई मात्रै याद गरिदिनुहोस्, थाइरोइडले त्यहीँ त्यहीँ छुँदो रहेछ भन्ने अलिअलि त बुझिहालिन्छ। मुटुको डाक्टरले बुझ्नुभयो भनेपछि थाइरोइडमा चेक गर्न आउँदा मुटु पनि परीक्षण गर्नुपर्छ भन्ने आइडिया भइहाल्यो। थाइरोइडमा बच्चाको डाक्टरले बोल्नुभयो भनेपछि बच्चामा नि केही न केही त हुँदो रहेछ भन्ने बुझिहालियो। महिलाको डाक्टरले बोल्नुभयो भनेपछि महिलामा केही न केही समस्या हुँदो रहेछ भन्ने त बुझिहालियो। त्यसकारण कुन कुन विशेषज्ञले बोले भन्ने याद गरेर गइदिनु भयो भने ती अङ्गहरूका विज्ञहरूले बोल्ने भाषाका कुराहरूमा थाइरोइडले छुन सक्छ भन्ने यहाँहरूले बुझ्नु पर्यो। तर मेरो काम घट्यो, पहिला मैले यी सबै कुरा बोल्नु पर्थ्यो भने म समग्र कुरा मात्रै अलिकति यहाँहरूलाई राख्छु, कसरी निरोगी रहने। यो दिन मात्रै थाइरोइड दिवस मानौँ, तर निरोगिताका केही टिप्सहरू बुझौँ अनि थाइरोइडको पछि गरौँला। सबभन्दा पहिला त यो टोटल पृथ्वीको जुन सिनारियो छ नि, रोगको सिनारियो बदलिएको छ। मैले धेरैचोटि भनेको छु, आजभन्दा 40 वर्ष अगाडि हामी जन्मिने वरिपरिको समयमा चाहिँ 100मा 3 भागमा 2 भाग सरुवा रोगहरू थिए। अघि सरुवा रोगको डाक्टर रामले कुरा गर्नुभयो, कीटाणु जन्ने चिजले एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्यो भने त्यसलाई सरुवा रोग भनिन्छ। रगतबाट नभई जिनबाट सर्यो, वंशबाट सर्यो, गुणबाट सर्यो भने त्यसलाई हामी नसर्ने भए पनि त्यो व्यक्तिसँग नि जीवनभरि रहने र उसले आफ्नो रगतको नाता पर्ने व्यक्तिलाई तर जिनबाट सार्ने, त्यसलाई चाहिँ हामी नसर्ने रोग भन्छौँ। यो 40 वर्षमा त्यस्ता खालका कीटाणुको प्रभावबाट हुने सरुवा रोगबाट अहिले 2/3 चाहिँ नसर्ने रोगमा हामी स्थापित भएका छौँ अथवा विस्थापित भएका छौँ। अब भइदियो के त, जसलाई लाग्यो त्यसलाई जिन्दगीभरि लाग्ने। टाइफाइड लाग्यो भने त 7 दिन लाग्ने हो नि त, निमोनिया भयो भने त 6-7 दिन लाग्ने हो नि त। यहाँ त जसलाई लाग्यो, जुन बुवालाई मैले 20 वर्ष पहिला देखेको थिएँ त्यही बुवालाई आज देख्दैछु। 21 वर्षको उमेरमा मैले एमबिबिएस पास गरेर आउँदा एकजना मभन्दा कान्छो मान्छेलाई ब्लड प्रेसर हाई भएको देखेँ भने घरमा गएर कुरा गर्थेँ मैले। आज मैले मभन्दा कम उमेरको मान्छे बढी प्रेसर भएको भेटेँ नि भनेर। आज 42 वर्ष कटेँ म, ठिक 21 वर्षमा मैले त्यहाँ च्याम्बरमा बस्न खोजेँ भने मैले दिनकै 21 जना फेरि उच्च रक्तचापका व्यक्तिहरू मेरो उमेरभन्दा तलकालाई भेट्छु। अब हेर्नुहोस् समय कसरी चेन्ज भइरहेको छ। हामी त्यही हौँ, हामी त्यही सोसाइटीमा छौँ, कहाँनिर हो त चेन्ज प्रश्नवाचक छ। त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। यसमा तीनवटा पाटोहरू जोडिएर आउँछ। एउटा चाहिँ अब मानसिक डाक्टर साहब पनि अहिले हुनुहुन्थ्यो, त्यसलाई पनि एड्रेस गरिहालौँ। हाम्रो सम्पूर्ण लाइफ चाहिँ तीनवटा कुराले डिसाइड गर्छ। एउटा थिङ्किङ, तपाईँ के सोच्नुहुन्छ, एउटा फिलिङ, तपाईँ त्यसलाई के अनुभूति गर्नुहुन्छ, अर्को डुइङ, तपाईँले केही एक्सन लिनुहुन्छ त्यसमा तपाईँको सोचाइ, तपाईँको अनुभूति र तपाईँको त्यसमा एक्सन अथवा कर्म, यो तिनवटाले तपाईँको जीवनको ट्रायङ्गल, त्रिभुज भन्नुहोस्, ओदान भन्नुहोस्, अब के भन्नुहुन्छ त्यसलाई निर्धारित गरेको हुन्छ। हरेक मानिसको माइन्डमा दुईटा कुरा सँगै आइरहेको हुन्छ, गलत कुरा पनि असल कुरा पनि, पोजिटिभ कुरा पनि नेगेटिभ कुरा पनि, त्यसको पर्सेन्टेज फरक हुनसक्छ। त्यसकारण समाधानको लागि सोच्ने गर्नुहोस्, समस्याको लागि नसोचौँ। समाधानको लागि सोचियो भने स्वस्थ हुने पहिलो सोचाइ शरीरमा आउँछ। त्यसरी सोचेको कुराहरूलाई अनुभूति गरौँ, यो चिज मलाई मात्रै हो कि अर्कोलाई पनि हो। मलाई मात्रै हो भने त्यसलाई अर्को शब्द छ स्वार्थ भन्ने, अर्कोलाई पनि हो भने त्यो सेवासँग जोडिन्छ। अघि आदरणीय कार्यवाहक अध्यक्षज्यूले भन्नुभयो। त्यसकारण स्वार्थलाई सेवामा कसरी परिवर्तन गर्ने भन्ने अनुभूति लिउँ, हामीले समाजमा गर्न सक्ने कुरा, र त्यही अनुसारको के गरौँ त योजना सहितको एक्सन गरौँ। यो तिनवटा कुरालाई यदि मानसिक रूपमा दह्रो बनाइयो भने मलाई लाग्छ धेरै हदमा यी समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ। मसँग बिरामी आउनुहुन्छ बागलुङबाट, कहिलेकाहीँ के लाग्छ भने म दिनको 60-70 जना बिरामी हेर्छु, 30 जना जति त नआइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ। किनभने के भन्नुहुन्छ, आमा के भएर आउनुभयो, बाबु कता हो कता हो, कहिले हो कहिले हो, कहाँ हो कहाँ हो, कस्तो हो कस्तो हुन्छ। अब मैले के औषध दिनु भन्नाको मतलब उहाँमा केही समस्या छ, या त उहाँले मैले जस्तो हचिसन, म्याक्लोड, ह्यारिसन पढ्नु भएको छैन र भन्न जान्नु भएन त उहाँको दोष होइन, या त उहाँलाई के लाग्छ भने सानो चिजलाई पनि त्यो चिजलाई टाइममै कसैले समाधान नगरिदिएको भएर त्यो महाभारत लाग्छ, ठुलो लाग्छ। त्यसकारण समस्याको समाधान घरबाट सुरु गरौँ भन्न खोजेको मैले। त्यो आमा बागलुङबाट आउनुहुन्छ, सबै जाँच गर्नुहुन्छ, परीक्षणमा केही देख्दिनँ, अनि मेरो कुरा सुन्नुहुन्छ र अन्तिममा के भन्नुहुन्छ भने पहिल्यै तपाईँलाई भेट्न पाएको भए त म ठिक भइसक्थेँ, मैले त औषधि दिएकै छैन। यसको मतलब के हो? मतलब मैले त कुरा मात्रै गरेको हो नि त, औषधि त दिएको छैन नि त। त्यसकारण अलिकति परिवर्तन चाहिँ हामीले परिवार, आफन्त र समाजबाट गर्न जरुरी मैले देख्छु रोगको हकमा। अब यो वर्षको थाइरोइड डेको थिम नै के छ भने thyroid disorder non communicable disease भने, थाइरोइड डिसअर्डर भने डिसअर्डर, अर्डरमा डिस लाग्यो, ब्रेक लाग्यो, रोग भने होइन, रोग भने होइन। त्यसकारण जसरी रोटरियनले रोटरियन भन्छ, लायन्सले लायन भन्छ, हामी मधुमेही अथवा थाइरोइड डिसअर्डर समस्या चाहिँ हो, रोग होइन। जब यसले कुनै अङ्गमा हान्छ बल्ल रोग, यो कुरा बुझ्नु होला। त्यसो भएको भएर थाइरोइड भएको भएर मङ्गल ग्रहमा जान पनि रोकिन्न, यदि जाने पासपोर्ट मिल्ने हो भने। कुनै ठाउँमा जान यदि घातक हुने भए त टिबी लगायो भने जान दिन्न नि त अर्को ठाउँ। तर थाइरोइड, सुगर, प्रेसर, कोलेस्ट्रोल, बाथ, दम, युरिक एसिड कुनै रोगले रोक्दैन, किनभने त्यो जीवनभरि तपाईँसँग रहने चिज हो। त्यसलाई तपाईँले नियन्त्रण गर्नुभयो भने एउटै हो। थाइरोइडमा TSH भन्ने हुन्छ। प्रेम सरले 8.5 87 खाएर 2.5 आउनु, धर्मराज सरले 25 माइक्रोग्राम खाएर 2.5 आउनु, अर्को आमाले चाहिँ 200 माइक्रोग्राम खाएर 2.5 आउनु एउटै हो। त्यसो भए यो फरक फरक डोज किन त भनेर धेरैले सोध्नुहुन्छ। त्यति खाएर त्यति आएको हो कि उहाँहरूको आफ्नो फरक फरक थियो। कोही मलेखु हुनुहुन्थ्यो, कोही काठमाडौँ हुनुहुन्थ्यो, कोही कुरिन्टार हुनुहुन्थ्यो, तर सबै आउनु पर्ने 24 कोटी थियो। भेट 24 कोटीमा भयो भनेको 2.5 TSH भयो, तर उहाँहरू आएको बिन्दु चाहिँ एउटै थिएन। त्यसकारण त्यहाँबाट यहाँ ल्याउन जसरी गाडीको फरक फरक पेट्रोल खर्च हुन्छ, त्यसरी नै औषधिको डोज पनि फरक फरक ज्यानलाई चाहिन्छ। त्यो भेट हुँदा अन्तिममा मैले कन्ट्रोल गरेपछि भेट भएको हुनाले हजुरहरूलाई त्यो लागेको हुनसक्छ, बाहिर धेरै त्यस्तो सुनिन्छ, त्यही कुरामा तपाईँलाई यति डोज, मलाई यति किन डोज भनेर भनेको सुनिन्छ। अर्को चाहिँ सबैभन्दा बढी हाम्रो कमन प्रश्न खानाको बारेमा। खानाको बारेमा हामी यति सोध्छौँ, बेलुकाको सभा राति 1 बजेको वरिपरि म सुत्छु, मैले यो धेरैचोटि भनेको छु। 1:15 बजे फोन आयो, डाक्टर साहब दाल खानुहुन्छ? खानु भने खानुहोस्। फेरि सुतेँ। 1:30 बजे फोन आयो, डाक्टर साहब कुन दाल खानु?
मेरो मुखबाट फ्याट्टै फुस्कियो केराउको दाल। त्यो दिन हामीले पनि केराउकै खाथ्यौँ कि केराउको दाल। फेरि 15 मिनटपछि 1:45 बजे फोन आयो, कुन केराउ, ठुलो केराउ कि सानो केराउ? मैले भने 1:45 को राति यो किन सोध्नुभयो भनेको, डाक्टर साहब भिजाउन थियो त्यही भएर खाने त भोलि। तर कसैले पनि आजसम्म 17-18 वर्षको अनुभवमा आफैले श्रीमतीले तान्दै ल्याएर गर्ने कुरा, बुवाले छोरालाई तान्दै ल्याएर गर्ने कुरा अर्कै कुरा हो। आफैले म चुरोट दिनमा 20 खिल्ली तान्छु, कसरी यो बन्द गर्न भन्नु न। म चुरोट दिउँसै खान मन लाग्ने, रक्सी दिउँसै खान मन लाग्ने भइसक्यो, कटौती गर्ने अथवा हटाउने तरिका केही छ डाक्टर साहब भनेर एक्लै पनि आएर सोधेको मेरो अनुभव छैन। जुन कुरा सबलाई थाहा छ कि नोक्सान गर्छ त्यसको बारेमा कसैले सोध्दैन। चिल्लो अमिलो कतिको पिरो खाने, कतिको चिल्लो अमिलो खाने भयङ्कर सोध्नुहुन्छ। अनि चिल्लो पिरो अमिलोको बारेमा उत्तर दिएपछि फरकै पर्दैन। अर्को क्वेसन, माछा मासु नि, माछा मासु मैले धेरैचोटि ग्यास्ट्रिकको बारेमा धेरैचोटि भनेको छु। मासु प्रोटिन हो। यदि प्योर प्रोटिन तपाईँले खानुभएको हो र मासु प्रोटिनले ग्यास्ट्राइटिस बनाउँछ भनेर कुनै लिटरेचरमा लेखेको छ भने मैले काम छोडिदिन्छु भनेको छु। त्यस्तो हुँदैन। त्यसको वातावरण त्यसले बिगार्छ। खाना कहीँ खानाको च्याप्टर पढ्दा हामी सबै कहीँ न कहीँ पढेकै व्यक्ति छौँ, केही न केही पढेका छौँ। कहीँ पढ्दा पढियो पिरोको च्याप्टर, अमिलो पहिलो पाठ पिरो, दोस्रो पाठ अमिलो, कहाँ पढियो त नि? हामीले पढियो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट। त्यसो भएर खानालाई चाहिँ के गरौँ भने 4 भाग 5 भागमा बाँडौँ खानालाई, 5 भाग। पहिलो खाना के होला ल भन्नुहोस् त? पहिलो खाना के? युनिभर्सल खाना। अहिले पनि तपाईँहरू यहाँ बस्दा बस्दै खाना पाए जस्तो भइसकेको के? पानी। युनिभर्सल, फ्रीमा पाइने, स्वस्थकर, सबैभन्दा ज्यानलाई कुनै विकल्प नभएको चिज के? पानी। पानी चाहिँ स्वस्थ मान्छेले 4 देखि 5 लिटर पिउने कुरा स्योर गरौँ। एक। नम्बर 2, खानेकुरामा मैले अघि नै भनिहालेँ, अन्डाको सेतो भाग, गेडागुडीहरू, माछा मासु, यी प्रोटिन, दुध, यी प्रोटिन हो, यति जानु। यिनको मात्रा चाहिँ चिल्लो, अमिलो, पिरो, नुन कम गरेर यसलाई बढाउँ। खाने मान्छेले है, नखानेलाई मासु खाऊ भने होइन है, फेरि बढाउँ। क्यालोरी भनेको भात, रोटी, गहुँ, ढेँडो, मकै, कोदो, आलु, चिनी, मिठाई, बिस्कुट, पाउरोटी, यी जुन क्यालोरी पाउने कुरा छ यिनलाई पहिलाभन्दा घटाउँ। र फ्याट भनेको चिल्लो चिज, चिल्लो चिजमा वनस्पति चिल्लो जुन हामी आफै पनि उत्पादन गर्न सक्छौँ, तोरीको तेल होइन, अर्को के अरे सनफ्लावर ओइल थोरै मात्रामा प्रयोग गर्न सकिन्छ। तर एनिमल फ्याट भनेको घिउ, अरू प्रकारका चिल्लोहरू, रातो मासुहरूको मात्रा चाहिँ फ्याट बढी हुने भएको कम गरौँ। अब जम्मा दुईवटा कुरा बाँकी रह्यो, त्यो भनेको फलफुल र सागसब्जी। यो फलफुलमा चाहिँ कुन खाउँ कुन नखाउँ भनेर यदि तपाईँ किडनीको बिरामी होइन भने सोध्नै पर्दैन। किडनीको बिरामी हो भने चाहिँ फलफुलमा पनि अलिकति सेलेक्टिभ हुनुपर्छ। अन्य केसमा तपाईँ स्याउलाई नजोडिकन अर्को एउटा फलफुल नि खान सक्नुहुन्छ। स्याउ त खानु, यसै पनि एउटा खान मिल्यो सिजनल दिनको एउटा भन्दा नै an apple a day keeps doctor Bhojraj away भन्छ। एउटा दिनको स्याउ खानु भने मलाई धेरै कम भेट्नुपर्छ भन्छ। अर्को पनि एउटा फलफुल फरक समयमा, तर एकैचोटि खानु भएन क्या। हामीले के गर्छौँ भने सबै कुरा एकैचोटि सोध्छौँ, एकैचोटि खाने कुरा गर्छौँ। त्यो नारायणीमा बाढी पनि त एकैचोटि पानी आयो भने मात्रै आउँछ, अरू दिन त नर्मल तरिकाले पानी बगिरहेछ त। त्यसो भएको भएर हामीले हाम्रो सेड्युललाई चाहिँ रेगुलर नर्मल सेड्युलमा त्यसरी प्रयोग गरौँ। यो 5वटा खानेकुराको बारेमा जानौँ। धेरैले मलाई अमिलो, पिरो, चिल्लो, गुलियोको बारेमा पनि सोध्ने भएको भएर म भन्छु, पिरो रोगै होइन। त्यसो भएर पिरो नाप्ने मेसिन पनि छैन, नत्र त पिरो नाप्ने मेसिन हुनुपर्ने नि त। पिरो होला अङ्ग्रेजीमा शब्द पनि छैन मलाई लाग्छ, अङ्ग्रेजीमा हट मात्रै भन्छ, तातो तातो हो पिरो, एकछिनपछि हराएर जान्छ, एकछिनपछि त्यो हराएर जान्छ।
अमिलो भनेको लेमनको अमिलोलाई भन्नुभएको, फ्रेस कागतीकोलाई भने प्रयोग गर्न सकिन्छ। चुक अमिलोको त अब जमाना नै गयो, त्यस्तो खालको गाडेको अचारहरू, स्टोर्ड फुडहरू प्रयोग नगरौँ। त्यसपछि नुन कति खाने क्लियर कट मैले भन्छु हजुरहरूलाई। यो घरमा भेट्ने सबभन्दा सानो चम्चाको एक चम्चाले नुन पुग्छ। घरमा भेट्ने सबभन्दा सानो चम्चा मलाई लाग्छ 5 ग्रामको बन्छ। त्यो फेरि निम्ठो भन्ने र सिधा भन्ने हुन्छ, यसो गर्दा त माथिबाट यसो बनेर आउँछ, त्यो सिधा चुलीवाला होइन, त्यो हुन भएन, सिधा हुनु पर्यो, त्यतिले पुग्छ। हाम्रो चलन त कस्तो भयो भने त्यसरी चाहिँ नुन बढी हुन्छ अरे, डाक्टरले भन्नुभएको पातलो खानुपर्छ अरे भनेर 4 थरी तरकारी बनाएर त्यति त्यति नुन हालेर फेरि पातलो बनाउने, चर्को भइहाल्यो भने पानी थपेर उति नै फेरि पानी थपिदिने, त्यो नुन त उति नै त छ। त्यसो भएको त्यसको पनि मात्रामा अलिकति हामी केयरफुल बनाउँ। यो मैले किन भन्दैछु कुरो थाइरोइड दिवस भने कता कता लाख, यो सबै रोगलाई लागु हुन्छ, सबै नसर्ने रोग, दीर्घ रोगलाई यो लागु हुन्छ। कुनै पनि रोगलाई मोस्टली हामीले कुरा गर्ने गरेको सुगर, प्रेसर, थाइरोइड यिनीहरूलाई लागु हुन्छ। त्यो कुरा हामीले बुझौँ। अब अलिकति थाइरोइडको बारेमा कुरा गर्छु। थाइरोइड कस्तो रोग हो भने अहिले त हामीले थाइरोइड दिवस भनेर फोन गरेर बोलायौँ र पो यहाँ थाइरोइडकै पेसेन्ट हुनुहुन्छ। यदि हामी कुनै आमसभामा गयौँ, त्यहाँ यसरी नै 200 जना हुनुहुन्छ भने त्यहाँ चाहिँ के हुनसक्छ भने थाइरोइडको कतिजना हुनुहुन्छ भनेर हात उठाउनु भन्यो भने ल मानौँ 30 जनाले हात उठाउनु भयो 200 जनामा भने अर्को 30 जनालाई चाहिँ थाहा नहुन सक्छ, छ न छ, थाहा नहुन सक्छ। भनेको हरेक 2 व्यक्तिमा एकजनामा थाइरोइड छ भन्ने थाहा पाउने, एउटा थाहा नपाउने मान्छे हुन्छ। त्यसकारण तपाईँहरूले जुन आफू त थाइरोइड छ चेक गरेँ, आज उहाँलाई पनि लिएर आएको भनेर डोराउँदै आउनु भएको नि, उहाँलाई हुनसक्छ। मैले अघि नै भनेको छु कि त्यो रोग होइन, त्यसलाई टाइममा पत्ता लगाइदिएको छ न त तपाईँलाई पहिला पनि थियो नि। ऊ आमा मसँग घरै आउनुहुन्छ, 12 आमा बिहान भएर 7:30 बजे मेरो गेट नखोल्दै घर आउनुहुन्छ, उहाँलाई पनि थियो त। मेरो गाउँको एउटा उदाहरण दिन्छु, अध्यक्ष हुनुहुन्छ, मलाई चाहिँ गाउँमा चेक गर्नै जानुहुन्न भोजराज कहाँ भन्यो भनेर आयो न्युज। किन आयो भनेर सोधेको, त्यसले हेरेपछि त क्यान्सर निकाल्छ भन्नु। ए बा, मैले नहेरिदिएर क्यान्सर ननिस्किने भए त हुन्थ्यो नि, किन त्यस्तो भयो भनेको गाउँका 8-10 जना जो आउनुभयो उहाँहरू सबैतिर सारा संसार अब झलुङ्गोमा खेलाएको बानी पहिला भोजराजलाई किन देखाउने भन्ने भयो होला, सबैतिर देखाएपछि लास्टमा मसँग आउँदा उहाँहरूको रोग त क्यान्सरै थियो त, मैले पत्ता लगाइदिएको पो हो त, मैले त पत्ता लगाइदिएको, उहाँहरूसँग ज्यानमा नभएको भए त नभेटे नि हुन्थ्यो नि, ज्यानमा त थियो, मैले पत्ता लगाइदिएँ। त्यसो भएको हुनाले यो पनि हामीसँग समस्या छ, समस्यालाई देखाइदिएको, त्यसलाई स्वीकार गर्ने बनाइदिएको। कुनै पनि समस्या, अब आजै थाइरोइड हेर्दा तपाईँको अलि बढी आयो भने होइन होला, यो भिडभाडमा यत्रो 400 जनामा गरेको, ल्याब पनि यता र उता रगत तान्दा झुक्किए जस्तो गरेको थिएँ, त्यो भन्न मन लाग्छ। सुरुमा स्वीकार गर्न मन लाग्दैन, अस्वीकार गर्न मन लाग्छ, अनि अर्को ल्याबमा खुसुक्क गएर चेक गर्न मन लाग्छ, त्यहाँ पनि देखेपछि डर लाग्न थाल्छ, होइन हो रहेछ क्या हो। त्यसपछि अनि फेरि आएर स्वीकार गर्न मन लाग्छ। पछि त आज पुष्पाञ्जली जान्छ, मेरो दबाई झोलामा हालिदिए है, पानी पनि हालिदिए है भन्न मन लाग्छ। यो समयको कुरा। त्यसकारण हामीले कुनै पनि दीर्घ रोगहरूलाई पत्ता लगाउने, त्यसको चाहिँ त्यसलाई स्वीकार गर्ने, त्यसलाई फेस गर्ने र त्यसको समाधानतिर जाने हामी लाग्नु पर्यो कि। र थाइरोइडले मुटुमा गर्ने, मृगौलामा गर्ने अरू सबै कुराहरू डाक्टर साहबहरूले भनिसक्नु भएको छ। एउटा मात्रै कुरा भन्छु, जति धेरै मान्छे भयो त्यति हल्ला बढी। अब मैले तपाईँलाई क्रुजफेल्ड ज्याकोब डिजिज भन्यो भने त सुन्नुभएको छैन नि त। किन सुन्नुभएको छैन? कसै कसैलाई लाग्छ, लाग्ने मान्छेको जिन्दगी बिजोग हुन्छ। यो चाहिँ धेरै मान्छेलाई लाग्छ, तर सबै स्वस्थ देखिनुहुन्छ। अहिले यहाँबाट छुट्टिएपछि सबै आफ्नो काममा लाग्नुहुन्छ। त्यसकारण डराउनु पर्ने कुरा होइन भनेर बुझ्नु पऱ्यो कि पहिला। धेरैजना भेट भएर कुरा गर्दा तँलाई पनि थाइरोइड, मलाई पनि थाइरोइड, उसलाई पनि थाइरोइड भन्दा भन्दै के भयो भने हार्ट एट्याक भन्दा थाइरोइड ठुलो हो कि भन्ने हल्ला भइसक्यो। त्यो होइन। मलाई रोगको ऱ्याङ्किङै गर्नुहुन्छ भने टप 10मा पनि यो पर्दैन। एउटा कुरा चाहिँ सत्य हो, दीर्घ रोगहरूमा सुगर पछिको सेकेन्ड इन्डोक्राइन रोग चाहिँ, इन्डोक्राइन भनेको रगतमा सिधै हर्मोन मिसिँदा हुने समस्या, डायबिटिज पछिको।
हामीले नै हजुरहरूलाई नै लिएर 2016 सालमा कोरोनाभन्दा 2-3 वर्ष पहिला, मलाई सम्झना छ, प्रेम सरले पनि त्यसमा बोल्नु भएको थियो। हामीले हजुरहरूलाई पछि ओपिडीमा आउँदा केही प्रश्नहरू सोधेका थियौँ, याद छ कि छैन? ती प्रश्नहरूबाट हामीले रिजल्ट निकालेका थियौँ। पुरुषमा भन्दा महिलाहरूमा 10 गुणा बढी थाइरोइडको समस्या छ। त्यसो भएको भएरै महिलाको सङ्ख्या बढी देखियो। र महिलाहरूलाई फेरि ताली पनि अर्को कारणले नि यहाँ बजाउनु पर्ने छ। हामीले फोन चाहिँ फेरि करिब आधा आधा गरेका हौँ। आधा आधालाई फोन गर्दा महिलाहरू 90% आउनुभयो भने त रोगमा त बढी केयरफुल सिन्सियर त महिलाहरू देखिनुभयो नि त, पर्सेन्टेज बढी भए पनि। त्यसको लागि हजुरहरूलाई मेरो तर्फबाट ताली पनि छ यो रोग पत्ता लगाउने हिसाबले। त्यसपछि हाई र लोको कुरा गरौँ। हाई थाइरोइड, लो थाइरोइड, यसरी बुझौँ। थाइरोइड यो ड्यासमा बस्नुपर्छ, योभन्दा तल गयो भने लो भयो, मैले बढाएर फेरि यो टेबलमै राख्नलाई औषधि दिन्छु। हाई भनेको यो ड्यासभन्दा माथि छ रिपोर्ट, हजुरलाई फेरि यही ठाउँमा ल्याउनलाई म दबाई दिन्छु। फलानुको दबाई 15 वर्ष खाए पनि एउटै छ, डाक्टरले सधैँ एउटै दिन्छन्, किन होला? टेबलमा बस्न पर्ने कुरा टेबलमै बसेको भने किन चलाउनु त? ठिक्क छ, त्यही भएर नचलाएको। अलिकति पनि माथि भएकालाई चाहिँ घटाइन्छ, तल भएकालाई बढाइन्छ। त्यसपछि त जीवनभरिको रोग हो भनेकै छु त मैले, त्यसकारण औषधि त लिइरहनु पर्यो। यति हो कुरा। र लो थाइरोइड र हाई थाइरोइडमा फेरि लो थाइरोइडवाला 10 गुणा बढी हुन्छ हाईभन्दा। अघि मैले भने पुरुषभन्दा महिलामा 10 गुणा बढी, अनि लो थाइरोइड फेरि हाईभन्दा 10 गुणा बढी। डेन्जर चाहिँ हाई हो, लो होइन। अहिले जुन सरहरूले जुन 12.5, 25, 37.5, 50, 62.5, 75, 87.5, 80, 100 जुन दबाई खाइरहनु भएको छ, त्यो चाहिँ लोवालाले बढाउन खाएको, त्यो राम्रो हो खास हाईको तुलनामा। टाइममा पत्ता लाग्दा है, टाइममा पत्तै नलागेर एकदम जमानामा हामीले फलानु चाहिँ सुन्नी सुन्नी मऱ्यो अरे भन्ने पनि सुनिन्थ्यो, त्यो बेला के थाहा थाइरोइड थियो कि होइन, अथवा मुटु मृगौलाको के थियो कि, तर त्यो चाहिँ लो हो। हाम्रो अधिकांश बिरामी पनि हजुरहरू लोवालै हो। हाईमा चाहिँ अघि डाक्टर साहबहरूले भनेको असर बढी हुन्छ, मुटुमा हान्ने, आँखा अगाडि आउने, दुब्लाउने, पसिना धेरै आउने, गलगाँड देखिने, त्यो धेरै जसो हाईमा हुन्छ। त्यो चाहिँ अलि बढी होसियार हुनुपर्ने चिज हो। अब एउटा जान्नै पर्ने कुरा के हो भने न्यू थाइरोइडले आउँदा प्रेसर बढ्यो भने होइन होइन यहाँ भर्खर एउटासँग झगडा गरेर आएको थिएँ त्यही भएर बढ्यो होला भन्नुहुन्छ। अनि मोटरसाइकलमा आएकोले होइन होइन तात्तातै मोटरसाइकलमा आएको छु त्यही भएर बढ्यो होला भन्नुहुन्छ। हिँडेर आएकोले खल्ती पसिना भएर हिँडेर आएको थिएँ त्यही भएर बढ्यो भन्नुहुन्छ। अब त्यो एउटा बहाना खोज्न चाहिँ मन लाग्छ, तर थाइरोइडको तुलनामा यदि डिजिज नम्बर 1 भनौँ न, रोगको कार्यकारी प्रधानमन्त्रीको हो भन्नुहुन्छ भने त्यो प्रेसर, एक नम्बर रोग प्रेसर। प्रेसरले समय दिन्न, मुटुले फाल्ने ज्यानले फिर्ता गर्ने क्रममा रगतको नली ब्रेक भएर फुट्न सक्छ, तुरुन्तै तपाईँको एक्सिडेन्ट हो प्रेसर भनेको, नर्मलमा होइन कि समस्या भयो। र सुगरले चाहिँ अलि समय दिन्छ, सुगरले क्षति गर्नलाई समय दिन्छ। तर सुगर र प्रेसर भएपछि तपाईँको बाटो अलि साँगुरो भयो जीवनको, थाइरोइड पनि मिसिएपछि अलि साँगुरो भयो। यी तिनवटै हुने मान्छेमा कोलेस्ट्रोल हुने चान्स एकदम बढी हुन्छ। अनि यी सबै कुरालाई समाधान गर्न पारिवारिक कुरा, सामाजिक कुरा, औषधिका कुरा, अस्पतालका कुरा, छोरछोरी कोही छैनन् सबै बाहिर जाने कुरा, यी सबै कुराले मन पनि के हुन्छ, यस्तै रहेछ, खाए नि उस्तै छ, नखाए नि उस्तै छ। प्रेम रिमालले औषधि खायो भने कसले भन्छ, खाँदैन नखाँदैन उस्तै त छ उहाँ। त्यसो भएको हुनाले हामीलाई के लाग्न सक्छ भने उस्तै हो लाग्न सक्छ, तर त्यो छोडेर आउने मान्छे पहिला ओपिडीमा भेट्नुहुन्थ्यो, छोडेपछि इमर्जेन्सीमा भेट्नुहुन्थ्यो, छोड्नुभयो भने त्यो ओपिडीमा भेट्नेलाई रेगुलर मानौँ के, त्यो मेरो हेल्थको लागि म रेगुलर डाक्टर भिजिटमा गएको भनौँ, बिरामी भएको नभनौँ। बुझ्नुभयो नि मेघनाथ दाइ है, बिरामी भएर गएको भने डाक्टरलाई भिजिट गर्न गएको, बिरामी भएर गएको भन्नुहुन्न। यो इमर्जेन्सीमा आयो भने यो बिरामी हो। त्यसकारण म सबैलाई के भन्छु भने हाम्रो भेटघाट चाहिँ दुखी हुनलाई, रोगी हुनलाई होइन कि सुखी हुनलाई अथवा खुसी खोज्न अथवा रोगभित्र चाहिँ सकारात्मक तरिकाले जिउने तरिका के होला भन्नलाई। त्यसकारण औषधि दिएको छौँ भने खानुहोस्। रत्न कहिलेकाहीँ रत्न पार्कमा झैँ गर्नुहुन्छ, 50 माइक्रोग्रामको खानु भनेको 100 देखिले हुन्न भन्नुहुन्छ। रत्नपारतिर कपडा किन्दाखेरि यसो घटाएर किन्न मन लाग्छ नि त, साँच्चैकै भन्यो भने पनि त्यस्तो हुन्न। हामीले हजुरलाई रहरले अथवा करले दिने भन्दा पनि रोगको आवश्यकताले दिने हो। अब अस्पतालको हकमा यहाँहरूले धेरै माया गर्नुभएको छ। सरेकै दिनमा हामीले जे सेवा दिइरहेका थियौँ त्यो सेवालाई यहाँहरूले फेरि अपनाउनु भएको छ। म यति मात्रै भन्छु कि अब करिब 1-1.5 महिनामा हामीले एउटा प्राइभेट हस्पिटलमा अरूभन्दा फरक ढङ्गले हामीले चाहिँ सेवाहरू, सम्पूर्ण सेवाहरू हामी अहिले हामीले औपचारिक ओपनिङ अझै गरेका छैनौँ, औपचारिक ओपनिङ हामी गर्दैछौँ। तपाईँहरूलाई दुई तिनवटा कुरा चाहिँ अहिले घमण्डका साथ म भन्छु, हजुरहरू अहिले निस्किँदा गएर ल्याब हेर्नुभयो भने मसँग धेरै साथीहरूले ल्याबहरूको बारेमा, विश्वसनीयताको बारेमा अरू ठाउँबाट ल्याब चेक गरेर आउने गर्नुहुन्छ। हो, स्वास्थ्य बिमा छ भने बिमा प्रयोग गरौँ, मैले नगरौँ भन्दिनँ, तर ठुला ठुला टेस्टहरू सामान्य ठाउँहरूमा गर्दा कहिलेकाहीँ त्यसले झुक्याउन सक्छ ल्याबले। हाम्रो ल्याब एकदम विशिष्ट ल्याब छ, हजुरहरू हेरेर जान पनि सक्नुहुन्छ, यो बिल्डिङमा होइन अर्को बिल्डिङमा छ। हामीले ओपिडी सिस्टमलाई एकदम व्यवस्थित गरेका छौँ, इमर्जेन्सी र क्रिटिकल केयरलाई धेरै व्यवस्थित गरेका छौँ। अघि चाहिँ आदरणीय जनप्रतिनिधि भाइले भन्नुभएको थियो, हामीले पार्किङको लागि चाहिँ अब यो पूर्ण रूपमा व्यवस्थित भइसक्दा यतापट्टि करिब 1.5 कट्ठा अन्डरग्राउन्ड पार्किङ र यो साइडमा पनि गएर 3 ठाउँमा पार्किङ, हामीले 3वटा ब्लकलाई 3 ठाउँमै पार्किङ छुट्याएका छौँ। फोहोर व्यवस्थापनलाई हामीले धेरै महत्त्व दिएका छौँ, त्यसको औपचारिक जे सिस्टम हो त्यो फलो गरेका छौँ। क्यान्टिनको हकमा हामीले ठ्याक्कै रोडमै जोडिने गरेर क्यान्टिन छ र त्यसमा पहिल्यै त्यो रहिरहेको रेस्टोमा हस्पिटल सेवा लिने सेवाग्राहीहरूलाई दिने दर रेट फरक गरेर हामीले भरतपुर अस्पताल लगायत अरू ठाउँबाट क्यान्टिनबाट त्यसको मूल्य मागेर त्यसको हेर्ने निकायहरूसँग समन्वय गरेका छौँ। यी सबै कुराहरू हामी टुङ्ग्याएर यहाँहरूले चाहिँ सेवा, एउटा कुरो के छ भने सेवा दिने क्रममा सस्टेनेबिलिटीको प्रश्न चाहिँ आउँछ। सस्टेन हुनु पर्यो, हामी रहे सेवा दिन सक्ने हो नि त, नरहे त सेवा दिन सकिन्न। त्यसकारण जनप्रतिनिधिको भूमिका पनि हामीलाई निगरानी सहितको पोजिटिभ फिडब्याक सहितको अभिभावकत्व र बिरामीहरूलाई अस्पतालले पनि, अस्पताल, हस्पिटल र हस्पिटालिटी फरक कुरा हो। हस्पिटल भनेको बिल्डिङ हो, प्राविधिक मान्छेहरू र बिल्डिङ भएपछि त्यो हस्पिटल हो, तर हस्पिटालिटी भनेको त्यहाँ सेवा शब्द सबभन्दा प्राथमिक हुनु हो। आजकै शिविरको बारेमा नै अलिअलि मलाई केही फिडब्याकहरू आएको थियो। कुनै अस्पतालले 500मा पनि गर्नुभएको, कुनैले फ्रीमा पनि गर्नुभएको भन्ने पनि आयो मलाई। त्यसभित्रका विभिन्न फ्लजहरू, विकनेसहरू, कमजोरीहरू हामीलाई त थाहा हुन्छ है। अब तपाईँहरूलाई धेरै बताइनँ, तर तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको क्याम्पले अस्पतालले 1 रुपियाँ पनि आम्दानीको रूपमा प्रयोग गर्दैन, त्यसलाई पनि समाजसेवामै लगाउँछ। 1 रुपियाँ आइहाल्यो भने पनि त्यसको रेकर्ड राख्छ। मैले त्यति प्रतिबद्धता व्यक्त गरेँ। र जति पनि साथीहरूले सन्देश दिन खोज्नु भएको छ, मेरो टेक होम म्यासेज, अन्तिम टेक होम म्यासेज के हो भने रोग चाहिँ हामीले डिजिज भन्छौँ, त्यो चाहिँ कम्प्लिकेसन भएपछि मात्रै त्यसले समस्या गर्ने हो। कम्प्लिकेसन आउनभन्दा पहिला हामीले हाम्रो जीवनशैली र औषधि र रेगुलर फलोअप, यो तिनवटा एउटा सहज ढङ्गले अपनायौँ भने हामीलाई समस्या पर्दैन। समस्या परिहाल्यो भने त्यो समस्याको चाहिँ समाधान 100% नभए पनि रिलेटिभ समाधान हुन्छ। हामीले त्यसरी अगाडि बढ्नु पर्यो र हरेक परिवारको सदस्यलाई स्वास्थ्य सेवा लिन पाउने अधिकारबाट परिवारले नि वञ्चित गर्नुहुन्न, समाजले नि वञ्चित गर्नुहुन्न र अस्पतालको हिसाबले हामीले पनि कोही व्यक्ति आएर उपचार गर्न सक्षम नहुँदा उसलाई पैसाकै अभावमा तपाईँलाई म हेर्दिनँ भन्नुहुन्न। त्यसका लागि हामीले सामाजिक सुरक्षा इकाइ भनेर प्राइभेट अस्पताल भए पनि सामाजिक सुरक्षालाई महत्त्व दिएर सामाजिक सुरक्षा इकाइ बनाएका छौँ। त्यहाँ आएर हजुरहरूले आफ्ना गुनासो सेवाहरू लिन सक्नुहुन्छ। र आजको चाहिँ हामीले एकैचोटि हेर्न सकिँदैन कि भनेर हजुरहरूलाई हजुरहरूको टिकटमा कति गते कति बजे मैले हेर्ने भनेर त्यहाँ लेखेको छु, त्यो हेर्नुहोला, त्यही अनुसारै आउनुहोला, नत्र फेरि अब उल्टो टाइममा आउँदा हजुरहरूलाई दुःख होला, समय पनि धेरै लस हुँदैन। त्यो गते र बजे दुइटै लेखेको छ त्यहाँ हजुरहरूको कार्डको माथिपट्टि, नबुझे सोधेर जानुहोला। अरू कुरा चाहिँ हामी फेरि ओपिडी च्याम्बरमा बसेर सल्लाह गरौँला। यति भन्दै सबैले जुन आजको अघि सरले भने जस्तो यो दिवस भन्ने शब्दभन्दा पनि मनाउने भन्नभन्दा पनि यसलाई जनचेतनासँग जोड्ने अभियानमा जोडिनुहुने सबैलाई चाहिँ एकदम व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। केही प्रश्नहरू छन् भने अझै पनि म उत्तर दिन हजुरहरूले केही मैले छुटेको, मिस गरेको विषय छ भने राख्न सक्नुहुन्छ।